दर्शकवृन्द, भुन्टी सिरियलको 317 भागको जम्मा जम्मी 3 मिनटको रिभ्यू भिडियो लिएर उपस्थित भएकी छु। दर्शकवृन्द, मेरो च्यानलमा तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ एपिसोडहरूको जानकारी लिएर आउने नै छु। र अहिले भुन्टी सिरियलमा भुन्टी हराइरहेकी छिन् भने यता सुकुमाया चाहिँ भुन्टीको रूप धारण लिएर यता श्रिया र जेरी र भूपेन्द्रलाई धेरै दुःख दिइरहेको छ र श्रियालाई त हातपात गरिरहेको छ र श्रिया आफ्नो सोझी देउरानीले कसरी मलाई हात लाई भनेर ऊ चाहिँ छक्क परिरहेकी छिन्। दर्शकवृन्द, जेरी पनि अब यो भुन्टीसँग डिभोर्स गराएर म भूपेन्द्रसँग बिहा गर्ने भनेको थिएँ, तर यो त यति खतरनाक रहेछ, यति खतरनाक भनेर मैले सोचेको पनि थिइनँ, तर कस्तो डेन्जर रहेछ। अब मेरो भूपेन्द्रसँग बिहे नहोला, हुन सक्दैन होला भनेर ऊ चाहिँ एकदम चिन्तामा छन्। दर्शकवृन्द, यता श्रिया भने अब सबै अंशहरू डिभोर्स गरेर लाने कुरा यसले गर्दैछिन्। अब सबै लग्यो भने त म त कङ्गाल हुन्छु। अहिलेसम्म मैले अस्ट्रेलियामा कमाएको सम्पत्तिहरू सबै भूपेन्द्रको नाममा छ। अब भूपेन्द्रको नाममा भएको सम्पत्ति उसले हक र अधिकार खोज्यो भने त सबै लान सक्छ भनेर ऊ एकदम पनि चिन्तामा छे दर्शकवृन्द। र यता भुवन आइपुग्छन् र भुन्टीको रूप धारण लिएर आएकी सुकुमायाले अब म भूपेन्द्रसँग डिभोर्स गरेर आधा सम्पत्ति सबै लिएर जान्छु। अब जति मैले यहाँनिर भोग्नु थियो भोगिसकेँ, म अब यो घरमा गरेर खानु सक्दिनँ र मलाई आधा सम्पत्ति त जसरी भए पनि चाहियो चाहियो भनेपछि यता भुवनले होइन भुन्टी तिमी यो के भन्दैछौ भनेर भन्छन्। र यता भुन्टी बनेकी सुकुमायाले चाहिँ म जे भन्दैछु ठिक भन्दैछु, मैले जति पनि मैले यहाँ तपाईँको भाइलाई यति धेरै माया गरेँ, स्याहार सुसार गरेँ, तर मलाई कहिले पनि उसलाई सुख शान्ति मलाई दिएन र अहिले त त्यति मात्रै नभएर यहीँ केटी ल्याएर राखिरहेछ। मैले कसरी सहनु सक्छु दाजु, म सहन अब सक्दिनँ। तपाईँको दाजुलाई माया गर्ने केटी आइसकेको छ, उसैले माया गरेर बस्छ। अब म जान्छु, यो घरमा म एकछिन पनि बस्दिनँ। अब म तपाईँहरूको सम्पत्तिमा मैले हक र अधिकार पाएकै छु, त्यही भएर म अब डिभोर्स गर्दैछु है भनेपछि त यता भुवन पनि अहिले छाँगाबाट झरिरहेको छ। यति सोझी बुहारी भुन्टीलाई कस्तो नयाँ मोड ल्यायो एक्कासी, मैले सोचेको पनि थिइनँ भुन्टीले यस्तो गर्छिन् भनेर ऊ पनि एकदम चिन्तामा छन्। दर्शकवृन्द, यता टोकोलेले चाहिँ आफ्नो बहिनी भुन्टी नभएर मित बहिनी सुकुमाया भनेर चिनिसकेका छन्। दाजु, मैले अब मितिनी भुन्टीले अब केही लड्न सकेन, म उसको लागि म लड्दैछु, जसरी भए पनि म उनीहरूको आधा सम्पत्ति म लिएरै छाड्छु, मेरो मितिनीलाई म जसरी भए पनि म न्याय दिलाएरै छाड्छु, तपाईँहरू चुप्प लाग्नुहोस् भनेपछि यता टोकोले पनि अब एकदम खुसी भइरहेका छन्। हो बहिनी, यो पापीहरूले मेरो बहिनीले धेरै दुःख दिए, यातना दिए, अब उसले एकछिन पनि सहन सक्दिनन्, अब यिनीहरूलाई छोड्नु हुँदैन भनिरहेका छन्। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद।